आज हामी यस भिडियो अन्तर्गत रहेर सौर्यमण्डलसँग सम्बन्धित अथवा विभिन्न ग्रहहरूसँग सम्बन्धित एकदमै महत्त्वपूर्ण सामान्य ज्ञानसँग सम्बन्धित प्रश्नहरूको बारेमा यस भिडियोमा चर्चा गर्नेछौँ। सुरु गरौँ आजको विषय। पहिलो प्रश्न रहेको छ, सबैभन्दा ठुलो ग्रह कुन हो? सौर्यमण्डलको चाहिँ सबैभन्दा ठुलो ग्रह कुन हो भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर हो बृहस्पति ग्रह चाहिँ सौर्यमण्डलको सबैभन्दा ठुलो ग्रह रहेको छ। त्यसै गरी प्रश्न नम्बर 2 मा रहेको छ, सबैभन्दा सानो ग्रह कुन हो? सौर्यमण्डलमा सबैभन्दा सानो ग्रह कुन हो? यसको सही उत्तर हो बुध ग्रह रहेको छ। प्रश्न नम्बर 3 मा रहेको छ, पृथ्वीको उपग्रह, पृथ्वीको एउटा मात्र उपग्रह रहेको छ, त्यो चाहिँ कुन हो भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर हो चन्द्रमा, मुन चाहिँ पृथ्वीको एउटा मात्र उपग्रह रहेको छ, यसको सही उत्तर। त्यसै गरी प्रश्न नम्बर 4 मा रहेको छ, सूर्यबाट नजिकको ग्रह कुन हो? सूर्यबाट चाहिँ सबैभन्दा नजिक पर्ने ग्रह कुन हो? यसको सही उत्तर हो बुध ग्रह रहेको छ। त्यसै गरी प्रश्न नम्बर 5 मा रहेको छ, सूर्यबाट टाढाको ग्रह कुन हो? सूर्यबाट चाहिँ सबैभन्दा टाढा पर्ने अवस्थित ग्रह कुन हो? यसको सही उत्तर हो वरुण ग्रह रहेको छ, सूर्यबाट सबैभन्दा टाढा पर्ने ग्रह। त्यसै गरी प्रश्न नम्बर 6 मा रहेको छ, पृथ्वीबाट नजिकको ग्रह, पृथ्वी ग्रहबाट चाहिँ सबैभन्दा नजिक पर्ने ग्रह कुन हो भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर हो शुक्र ग्रह चाहिँ पृथ्वीबाट सबैभन्दा नजिकको ग्रह रहेको छ। त्यसै गरी प्रश्न नम्बर 7 मा रहेको छ, सबैभन्दा चम्किलो ग्रह कुन हो? सबैभन्दा चम्किलो ग्रह कुन हो? यसको सही उत्तर हो शुक्र ग्रह नै रहेको छ। प्रश्न नम्बर 8 मा रहेको छ, सबैभन्दा चम्किलो तारा, सौर्यमण्डलको चाहिँ सबैभन्दा चम्किलो ताराको नाम के रहेको छ भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर हो साइरस, यसले चाहिँ डग स्टार भनेर भनिन्छ, सबैभन्दा चम्किलो तारा रहेको छ। प्रश्न 9 मा रहेको छ, सबैभन्दा धेरै उपग्रह भएको ग्रह कुन हो? सबैभन्दा धेरै उपग्रहहरू भएको ग्रह कुन हो भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर हो शनि ग्रहको चाहिँ सबैभन्दा धेरै उपग्रहहरू रहेका छन्। त्यसै गरी प्रश्न नम्बर 10 मा रहेको छ, सबैभन्दा चिसो ग्रह कुन हो? सबैभन्दा चिसो हुने ग्रह कुन हो त? यसको सही उत्तर हो वरुण। यो चाहिँ सूर्यभन्दा सबैभन्दा टाढा रहेको हुनाले सबैभन्दा चिसो हुने ग्रह पनि रहेको छ। प्रश्न नम्बर 11 मा छ, सबैभन्दा भारी ग्रह कुन हो? सबैभन्दा बढी वेट भएको ग्रह कुन हो भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर हो बृहस्पति। बृहस्पति ग्रह चाहिँ सबैभन्दा ठुलो अथवा भारी ग्रह रहेको छ। प्रश्न नम्बर 12, राति रातो देखिने ग्रह कुन हो अथवा रातो रङको ग्रह भनेर कुन ग्रहलाई चिनिन्छ भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर हो मङ्गल। मङ्गल ग्रह अथवा मार्स चाहिँ रातो रङको ग्रह भनेर चिनिन्छ, राति चाहिँ यो रातो देखिने गर्दछ। त्यसै गरी प्रश्न नम्बर 13 मा रहेको छ, सौर्यमण्डलको सबैभन्दा ठुलो उपग्रह, सूर्यमण्डलको सबैभन्दा ठुलो उपग्रह भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर हो गेनिमिडे। गेनिमेड चाहिँ सबैभन्दा ठुलो उपग्रह रहेको छ सौर्यमण्डलमा। यो चाहिँ बृहस्पति ग्रहको उपग्रह हो गेनिमेड, यो चाहिँ सौर्यमण्डलको सबैभन्दा ठुलो उपग्रह रहेको छ। त्यसै गरी प्रश्न नम्बर 14 मा रहेको छ, सूर्यमण्डलको सबैभन्दा सानो उपग्रह, सूर्यमण्डलको चाहिँ सबैभन्दा सानो उपग्रह कुन हो? यसको सही उत्तर हो डिमोस रहेको छ। यो चाहिँ मङ्गल ग्रहको उपग्रह हो। फेबोस र डिमोस चाहिँ मङ्गल ग्रहका दुईवटा उपग्रहहरू रहेका छन्। डिमोस चाहिँ सूर्यमण्डलको सबैभन्दा सानो उपग्रह हो। प्रश्न नम्बर 15 मा रहेको छ, निलो ग्रह भनेर कुन ग्रहलाई चिनिन्छ भन्ने प्रश्न रहेको छ। निलो ग्रहका उपनामले चिनिने ग्रह कुन हो? यसको सही उत्तर हो पृथ्वी। अर्थ चाहिँ निलो ग्रह भनेर पनि चिनिन्छ। प्रश्न नम्बर 16 मा रहेको छ, बिहानको तारा भनेर कुन ग्रहलाई चिनिन्छ? बिहानको तारा मर्निङ स्टार भनेर कुन ग्रहलाई चिनिन्छ? यसको सही उत्तर हो शुक्र ग्रहलाई चिनिने गर्दछ बिहानको तारा भनेर। प्रश्न नम्बर 17 मा रहेको छ, साँझको तारा मर्निङ एन्ड इभिनिङ स्टार भनेर चाहिँ बिहानको र साँझको तारा भनेर शुक्र ग्रहलाई नै चिनिने गर्दछ। प्रश्न नम्बर 18 मा रहेको छ, पृथ्वीको बहिनी, पृथ्वीको बहिनी उपनामले चिनिने ग्रह कुन हो? यसको पनि सही उत्तर रहेको छ शुक्र ग्रह नै रहेको छ। प्रश्न नम्बर 19 मा रहेको छ, सौन्दर्यको देवता भनेर कुन ग्रहलाई चिनिन्छ? कुन ग्रहको उपनाम रहेको छ?
सौन्दर्यको देवता भनेर। यसको पनि सही उत्तर हो शुक्र ग्रह रहेको छ। प्रश्न नम्बर 20 मा छ हरियो ग्रह। हरियो ग्रह भनेर कुन ग्रहलाई चिनिन्छ? यसको सही उत्तर हो अरुण ग्रह रहेको छ। प्रश्न नम्बर 21 मा रहेको छ विशाल रातो धब्बाको ग्रह कुन हो? विशाल रातो धब्बा भएको ग्रह कुन ग्रह रहेको छ? यसको सही उत्तर हो बृहस्पति रहेको छ। प्रश्न नम्बर 22 मा छ चुम्बकीय क्षेत्र नभएको ग्रह कुन हो भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर हो शुक्र ग्रहमा चाहिँ चुम्बकीय क्षेत्र रहेको छैन शुक्र ग्रहमा। त्यसै गरी प्रश्न नम्बर 23 मा रहेको छ असफल ग्रहको उपनामले चिनिने ग्रह। असफल ग्रहको उपनामले चिनिने ग्रह कुन हो? यसको सही उत्तर हो वरुण रहेको छ, असफल ग्रहको उपनामले चिनिने ग्रह। त्यसै गरी प्रश्न नम्बर 27 मा रहेको छ sister and twin planet of earth भनेर चाहिँ कुन ग्रहलाई चिनिन्छ? यसको सही उत्तर हो शुक्र ग्रहलाई चिनिने गर्दछ। प्रश्न नम्बर 28 मा छ goddess of love and beauty. Goddess of love and beauty भनेर कुन ग्रहलाई चिनिने गर्दछ? यसको पनि सही उत्तर हो शुक्र ग्रहलाई नै चिनिने गर्दछ। प्रश्न नम्बर 29 मा रहेको छ प्लानेट अफ मिसेरी भनेर कुन ग्रहलाई चिनिन्छ? यसको पनि सही उत्तर रहेको छ शुक्र ग्रह नै रहेको छ। प्रश्न नम्बर 30, वायुमण्डल नभएको ग्रह कुन हो? वायुमण्डल नभएको ग्रह कुन हो? यसको सही उत्तर हो बुध ग्रहको चाहिँ वायुमण्डल छैन। त्यसै गरी अर्को रहेको छ सजीव ग्रहको उपनामले चिनिने ग्रह कुन हो अथवा सजीव ग्रह भनेर कुन ग्रहलाई चिनिन्छ? यसको सही उत्तर हो पृथ्वी ग्रहलाई चिनिने गर्दछ। प्रश्न नम्बर 32, मेटर स्टार भनेर कुन ग्रहलाई चिनिन्छ? यसको पनि सही उत्तर हो पृथ्वी ग्रहलाई नै चिनिने गर्दछ। त्यसै गरी प्रश्न नम्बर 33 मा रहेको छ वर्ल्ड मदर अर्थ भनेर कुन ग्रहलाई चिनिन्छ? यसको पनि सही उत्तर रहेको छ पृथ्वी ग्रहलाई नै वर्ल्ड मदर अर्थ भनेर चिनिन्छ। त्यसै गरी प्रश्न नम्बर 34 मा रहेको छ वाटर प्लानेट। वाटर प्लानेट भनेर कुन ग्रहलाई चिनिन्छ? यसको पनि सही उत्तर रहेको छ पृथ्वी ग्रह। त्यसै गरी प्रश्न नम्बर 35 मा रहेको छ सौर्यमण्डलको सबैभन्दा ठुलो ग्रह कुन हो? सौर्यमण्डलको चाहिँ सबैभन्दा ठुलो ग्रह कुन हो भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर हो बृहस्पति ग्रह चाहिँ सौर्यमण्डलको सबैभन्दा ठुलो ग्रह रहेको छ। दोस्रो ठुलो ग्रह चाहिँ शनि हो। त्यसै गरी प्रश्न नम्बर 36 मा रहेको छ ग्रहहरूको राजा भनेर कुन ग्रहलाई चिनिन्छ? यसको सही उत्तर हो बृहस्पति ग्रहलाई चाहिँ ग्रहहरूको राजा भनेर चिनिन्छ। त्यसै गरी प्रश्न नम्बर 37 मा रहेको छ सबैभन्दा बेगले घुम्ने ग्रह कुन हो? यसको पनि सही उत्तर रहेको छ बृहस्पति ग्रह नै रहेको छ सबैभन्दा बेगले घुम्ने ग्रह। प्रश्न नम्बर 38, पहेँलो ग्रह भनेर कुन ग्रहलाई चिनिन्छ? यसको सही उत्तर हो शनि ग्रह। घेरायुक्त ग्रह अथवा सर्कल भएको घेरायुक्त ग्रह भनेर कुन ग्रहलाई चिनिन्छ? यसको पनि सही उत्तर रहेको छ शनि ग्रहलाई चाहिँ घेरायुक्त ग्रह भनेर चिनिन्छ। त्यसै गरी प्रश्न नम्बर 40 मा रहेको छ पानीमा उत्रिने ग्रह भनेर कुन ग्रहलाई चिनिन्छ? पानीमा उत्रिने ग्रह चाहिँ कुन ग्रह रहेको छ? यसको सही उत्तर हो शनि ग्रह रहेको छ। त्यसै गरी प्रश्न नम्बर 41 मा रहेको छ पश्चिमबाट सूर्य उदाउने ग्रह कुन हो? पश्चिमबाट सूर्य उदाउने ग्रह कुन हो? यसको सही उत्तर हो अरुण ग्रह रहेको छ। अरुण ग्रहमा चाहिँ पश्चिमबाट सूर्य उदाउने गर्दछन्। प्रश्न नम्बर 42 मा रहेको छ असफल तारा। असफल तारा भनेर कुन ग्रहलाई चिनिन्छ? यसको सही उत्तर हो अरुण ग्रह। अरुण ग्रहलाई चाहिँ असफल तारा भनेर चिनिन्छ। त्यसै गरी प्रश्न नम्बर 43 मा रहेको छ भरियर्स प्लानेट भनेर कुन ग्रहलाई चिनिन्छ? यसको पनि सही उत्तर रहेको छ वरुण ग्रहलाई नै, वरुण ग्रहलाई चाहिँ भरियर्स प्लानेट भनेर चिनिन्छ। यी त थिए केही महत्त्वपूर्ण सौर्यमण्डलसँग सम्बन्धित अथवा ग्रहहरूसँग सम्बन्धित एकदम महत्त्वपूर्ण प्रश्नहरू समावेश गरिएको भिडियो रहेको थियो। यस्तै अन्य महत्त्वपूर्ण जानकारीको लागि च्यानललाई सेयर, सब्सक्राइब, भिडियोमा लाइक, कमेन्ट गर्न नछुटाउनुहोला। हवस् त, धन्यवाद।